विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरुवात भइसकेको छ। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरू र हाम्रा आदरणीय शुभचिन्तकहरूमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज म बडा दशैंको सन्दर्भ, दशैं किन र कसरी मनाउने, यसको इतिहास के कस्तो रहेको छ, पछिल्लो समय दशैंलाई लिएर नेपाली समाज किन विभाजित भएका छन्, यसभित्र बलिका कुराहरू, रातो टीका सेतो टीकाका कुराहरू रहेका छन्, यी विविध सन्दर्भहरूमाथि आज म कुराकानी गर्दैछु नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, संस्कृति एवं इतिहासविद डाक्टर जगमान गुरुङसँग। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई।
मेरो पनि
नेपालीहरूको महान पर्व बडा दशैं सुरुवात भइसकेका छ। सर्वप्रथम हजुर लगायत सपरिवारमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, मेरो पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
दशैं भनेको के हो, यो कहिलेबाट कसरी सुरुवात भयो, दशैं मनाउनुको मुख्य उद्देश्य र यसको मनाउने प्राकृतिक विधि चाहिँ कस्तो रहेको छ डाक्टर साहब?
सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने यो दशैं नेपालीहरूको राष्ट्रिय पर्व हो। किनभने सम्पूर्ण पहाडमा र मधेसमा जमरा राखेर अनि टीका लगाएर दशैं मनाउँछन् र नेपालको हिमाली क्षेत्रमा पहाडमा जस्तै जमरा राखेर टीका लगाएर दशैं मान्ने त्यहाँ चलन छैन।
हजुर हजुर।
तर हिमाली क्षेत्रका सम्पूर्ण हिमाली क्षेत्रका लामाहरूले पल्देन लामाको पूजा गर्छ। पल्देन भनेको श्री, लामो भनेको देवी, श्रीदेवीको पूजा गर्छन्। यतापट्टि हिन्दूको देवीहरू चाहिँ बाघमा चढ्ने, सिंहमा चढ्ने, तर पल्देन लामो चाहिँ खच्चरमाथि चढ्ने। हिमालमा त सिंह त हुँदैन, बाघ हुँदैन, त्यो घोडाभन्दा पनि खच्चर तगडा, खच्चरमाथि चढेको हुन्छ र पुरै हाडै हाड भएको त्यो वास्तवमा त्यो चामुण्डा हो, यसलाई चामुण्डा पनि भन्छन् र पल्देन लामोको पूजा गर्छ भन्दाखेरि त्यो पनि एउटा शक्तिको उपासना हो। त्यसै गरिकन पहाड खण्डका कतिपय गैर हिन्दूहरू आफ्नो थिति रीति अनुसार दशैं मान्छन्। पद्धति भिन्दै भिन्दै हो। जस्तो आफ्नो कुलदेवताको पूजा गर्ने, पितृहरूको मान भाव दिने, आफ्ना चाहिँ लडाइँमा प्रयोग भएका हात हतियारहरू, खुँडा खुकुरी, पछि आए चाहिँ बन्दुक, अनि कृषि औजारहरू, कुटो कोदालो, अनि तान बुन्ने चाहिँ औजारहरूलाई चाहिँ नि भोग दिएर पूजा गर्ने, त्यो आफ्नो आफ्नो परम्परा हो। र पछि नेपाल अब हिन्दू शासकहरूको कारणले गर्दाखेरि हिन्दू परम्पराले दशैं मान्ने परम्परा पनि नेपालमा व्यापक भयो, यो कुरो भयो। अब दशैं भनेको के हो त भने प्रतिपदादेखि 10 दिनसम्म मान्ने हुनाले यसलाई दशैं भन्यो। र दशैंलाई अर्को अर्थमा नवरात्र भनेको छ। नवरात्र भनेको प्रतिपदादेखि नवमीसम्मको जुन उपासना हो त्यसलाई नवरात्र भन्यो। हामीले बुझ्नुपर्ने कुरा के त प्रतिपदादेखि नवमीसम्मको साधना, तर नवदिन नभनेर किन नवरात्र भन्यो? रात्र भनेको त रात, रात भनेको अँध्यारो, अँध्यारो भनेको अज्ञान, किन नवरात्र भन्यो, किन नवदिन भनेन?
हजुर हजुर।
बुझ्नुपर्ने तात्विक कुरा यो हो। र यो हामीहरूको मानव देहलाई 9वटा द्वार भएको पुर भनेको छ। नवद्वारे पुरे देही। 9वटा द्वार भनेको हाम्रा चाहिँ शरीरका नाक, कान, आँखा, गुदद्वार, मूत्रद्वार आदि 9वटा छिद्रलाई द्वार भनेको छ। त्यो 9वटा द्वार भएको पुरमा अब जीव रहन्छ, त्यो चैतन्य पुरुष हो। पुरुष भन्नाले महिला र पुरुषको सन्दर्भमा भनेको पुरुष भन्नाले त्यो चेतना।
हजुर हजुर।
त्यसकारण यो शरीरको जुन 9वटा द्वार छन् त्यो इन्द्रियहरूको विषय ग्रहण गर्ने आसक्तिलाई हटाउने, मोह त्याग गर्ने। रात भनेको अज्ञान भन्दा मोह हो नि। 9वटा चाहिँ द्वार स्वरूपका ती छिद्रहरू हो, त्यसको विषय ग्रहण गर्ने आसक्तिलाई हटाउने।
र त्यो इन्द्रियहरूलाई सशक्तिकरण गर्ने। जस्तो अब आँखाले कसैको लोभानी पापनी भयो देख्न भएन त आँखालाई त सशक्तिकरण गर्नु पर्यो। त्यस कारणले शरीरमा भएका यी नौवटा चाहिँ छिद्र, नौवटा द्वारलाई त्यसको आसक्ति हटाउने, त्यसलाई सशक्तिकरण गर्ने हुनाले यसलाई नवरात्र भनेर भनेको। अनि अब फेरि यो दशैं ऋतुपर्व पनि हो। जब आठवटा ऋतु छन्, आठवटा ऋतुमा गरिकन चारवटा दशैं हुन्छन्।
हजुर हजुर।
जस्तो मङ्सिर, पुस, हेमन्त। हेमन्त ऋतुमा पौष शुक्ल पक्षमा मनाउने दशैं हैमन्तिक। अथवा मङ्सिरमा नयाँ अन्न आएपछि हामी न्वागी खान्छौँ, न्वागी भनेको नयाँ अन्न हो। तर हैमन्तिक नवरात्र पौष शुक्ल पक्षमा मनाउने जुन नवरात्र हो, जुन दशैं हो, त्यसमा दुर्गा भगवतीले भोजन गर्नुहुन्छ। त्यसपछि चैत वैशाख वसन्त, वसन्त ऋतुमा चैत्र शुक्ल पक्षमा मनाउने जुन दशैं हो त्यसलाई वासन्तिक। र चाहिँ चैत्र शुक्ल पक्षमा मनाउने जुन वासन्तिका नवरात्र हो त्यसमा दुर्गा भगवती शयनम सुत्नुहुन्छ। अनि पुसको सातौँ जेठ आषाढ ग्रीष्म, ग्रीष्म ऋतुमा आषाढ शुक्ल पक्षमा मनाउने जुन दशैं हो, नवरात्र हो, त्यसलाई ग्रीष्मीय।
हजुर हजुर।
ग्रीष्मीय नवरात्रमा देवी भगवतीले परिवर्तन पल्टी फेर्नुहुन्छ। अनि चैतको सातौँ आश्विन कार्तिक शरद, शरद ऋतुमा आश्विन शुक्ल पक्षमा मनाउने जुन नवरात्र दशैं हो त्यसलाई शारदीय। र शारदीय नवरात्रमा दुर्गा भगवती जागरणम जाग्नुहुन्छ। र अहिले हामी पुसमा पनि असारमा पनि दशैं हुन्छ र भन्दाखेरि हाँसो लाग्दो हुन्छ। तर तान्त्रिक साधकहरूले असोजको बडा दशैंमा जस्तै घटस्थापना गरेर जमरा राखेर अनि पूजा गर्ने परम्परा छ।
हजुर हजुर।
र चैतमा चाहिँ नि चैते दशैं भनेर चैत शुक्ल पक्षको अष्टमी तिथिमा एक दिन मनाउँछन्। तर शारदीय दुर्गा पूजालाई राजकीय सम्मानका साथ जुनसुकै व्यवस्था होस् नेपालमा राजकीय सम्मानका साथ मनाएको छ। त्यस कारणले पुसको दशैं, चैतको दशैं, असारको दशैं, असोजको दशैं बडा दशैं, यो बडा दशैं।
हजुर हजुर।
हामीले अब एउटा भ्रम चिर्न पर्ने के छ भन्दाखेरि अहिले चाहिँ विजयादशमी भन्ने चलन आयो जानी नजानिकन। र अब भारतमा र नेपालकै पनि मधेसमा अहिले काठमाडौँ उपत्यकामा नि पनि रामलीला देखाउँछ। विजयादशमी भनेको भगवान् रामले अनि रावणलाई वध गरेको दिन विजयादशमी, त्यो पनि हाम्रो संस्कृतिको एउटा पक्ष हो। तर नेपालको जुन पर्व त्यो रामलीला होइन, दुर्गोत्सव, आज दुर्गा महोत्सव हो, यो बडा दशैं हो। यसमा रामले रावणलाई वध गरेको अर्थ हुँदैन, दुर्गाको पूजा हुन्छ। त्यस कारणले हाम्रोमा विजयादशमी भन्ने शब्दावली प्रयोग गर्न हुँदैन, बडा दशैं।
बडा दशैं।
किनभने पुसको दशैं, चैतको दशैं, असारको दशैं, असोजको दशैं शारदीय जुन नवरात्र हो त्यो बडा दशैं हो। फेरि अब पुसमा किन त्यो परम्परा अगाडि बढेन? पुस त जाडो हुन्छ, जाडोमा कहाँ दशैं मान्नु, सिरैमा गुडुल्किएर बस्नु पर्यो। चैत महिना सुक्खा हुन्छ, फुलहरू पनि हुँदैन, उराठ लाग्दो हुन्छ, फेरि खेतीपातीको समय भयो। बर्खामा असारमा धान रोपाइँ गर्ने कि दशैं मान्ने? अब त्यो मौसमले साथ दिएन, साथ दिएन।
मौसमले पनि साथ दिएन। हजुर हजुर।
तर असोजमा के भयो, धान पनि गोडिसक्यो, कोदो पनि गोडिसक्यो, खोला नाला पनि घटिसक्यो। अहिले त चाहिँ विश्व सलाइको डब्बामा कैद भएर हामीले खल्ती हालेर हिँडेको छ मोबाइल। त्यतिखेर त वारीको वारी, पारीको पारी, पारी के भन्छ वारी के भन्छ थाहा थिएन। अन्त खोला नालाहरू घटे घटे, ठाउँ ठाउँमा फड्केहरू झोलुङ्गे पुलहरू थापेर वारी पारी गर्ने त्यो बेलाको कुरा गर्दैछु मैले। अनि खोलो पनि छैन, पहिरो पनि छैन, हिलो पनि छैन, धुलो पनि छैन, किसानहरूलाई फुर्सद पनि छ, मौसमले पनि साथ दियो। अनि शरद ऋतु, अब चन्द्रमा त 12 महिनाको 12 चन्द्रमा हुन्छ नि त, वसन्त चन्द्रमा भन्छ र शिशिर चन्द्रमा भन्छ, ग्रीष्म चन्द्रमा भन्छ, भन्दैन शरद चन्द्र, शरद ऋतुको चन्द्रमा शारदीय दुर्गा पूजाको उपलक्ष्यमा आश्विन शुक्ल पूर्णिमाको जुन चन्द्रमा त्यो शरद चन्द्र। बादलले त चन्द्रमाको किरणलाई त छेक्दैन, त्यो शरद चन्द्रको दिनमा आश्विन शुक्ल पूर्णिमाको दिनमा चन्द्रमाबाट अमृतको वर्षा हुन्छ।
शरद चन्द्र। अब यो हो चारवटा दशैंमा असोजको शारदीय दुर्गा पूजामा चाहिँ दुर्गा जागरण जाग्छ, त्यस्तो हो। अनि अघि मैले भनेको जस्तो यहाँ चाहिँ गैर हिन्दूहरूले पनि आफ्नो परम्परा अनुसार अब दशैं मानेका हुन्छन्। अब त्यो जमराको कुरा आयो।
यो जमराको कुरा। हजुर
जमरा के हो त? अब अहिले हामीले यो माटो कस्तो हो सोइल टेस्ट गर्छौँ। कृषि विज्ञान छ जमरामा। यो अन्न चाहिँ नि त्यहाँ छर्यो, अन्न उम्रन्छ कि उम्रदैन त, कृषिको प्रयोग भयो, अन्न उम्र्यो, सफल भयो, खेती उत्पादन भयो। ओहो, यो त प्राणेश्वर, चामलको भात खायो, धानको चामलको भात खानुभन्दा पहिले त प्राणेश्वर हो भने टिका लगाए। अब हाम्रो चाहिँ कृषिको प्रयोजन सफल हो भनेर जमरा कानमा लगायो, कानमा लगायो। किनभने जमरा अहिले जौ नपाएपछि मकैको पनि राख्छ त, मकै त नेपालमा भित्रिएको त धेरै भएको छैन, बाहिरबाट भित्रिएको। जौ भनेको यस्तो किसिमको अन्न हो कि अहिले सुगर भएको मान्छेले चामलको भात खान हुँदैन, अनि जौको पिठो खाने।
हजुर हजुर।
अनि अब अहिले के छ भन्दाखेरि स्वयम्भूतिर जाने हो भने दशैं नमान्ने परम्पराका मान्छेहरू पनि त्यहाँ चाहिँ जमराको जुस खान यतिको लाइन लागेको हुन्छ।
जमराको प्रसङ्ग यहाँले उठान गर्नुभयो नि, खास गरी जमरा मकैको र जौको राख्ने गरिन्छ। उपयुक्त चाहिँ कुन हो, मकैको हो कि जौको हो?
जमरा हो जौको, किनभने जमरा भनेको जमरालाई अहिले जमरा जौ भने नेपालीमा, अङ्ग्रेजीमा यब अङ्कुरा, यब अङ्कुरा, अङ्कुरा भनेको टुसाको टुसो, यब अङ्कुरा, यब अङ्कुरा भन्दा भन्दै जमरा भएको छ। त्यही कारण जौको जमरा राख्ने हो, त्यो कृषि उत्पादनको प्रयोग त्यस्तो भयो। अनि फेरि अब चामलको कुरा आयो। मान्छेले खाइन्जेल चामल हुन्छ, त्यही चामल देवतालाई चढाएपछि अक्षता हुन्छ। क्षत भनेको नाश भएर जाने, अक्षत भनेको नाश नहुने, नाश नहुने गुण भएको हुनाले त्यसलाई अक्षता भन्यो। तर अहिले त चैतमा धान रोप्यो, असारमा चाहिँ धान काट्यो। त्यसमा चाहिँ ल्याबमा गएर एक्सपेरिमेन्ट गर्ने हो भने चैतमा रोपेर असारमा काटेको चाहिँ धानमा कति प्रोटिन छ त? प्रोटिन छैन, त्यो भात भनेर खाइराखेको मात्रै। खास गरिकन असारको 15 गतेभित्र, असारको 16 गतेदेखि त भूमिको तापक्रम घट्दै जान्छ। असारको 15 गतेभित्र रोपेको धान मङ्सिरको 15 गते ताका काटेको, खङ्ग्रङ्गै सुकेर नलै सुकेको धानको चाहिँ चामल त्यो अक्षता हुन्छ। अहिले हामीले एक्सपेरिमेन्ट गरौँ, असारको 15 भित्र रोपेको मङ्सिरको 15 गतेपछि काटेको खङ्ग्रङ्गै नलैसँग सुकेको त्यो चामलको प्रोटिन जाँचौँ त, त्यो अक्षता। त्यस्तो किसिमको चामल मात्रै। अहिलेको युरिया हालेको होइन, गाईको गोबरले मलेको, जहाँ गोबर त्यहाँ दोबर भन्ने छ। भैँसीको गोबर होइन, गाईको गोबरले मलेको। अब त्यस्तो किसिमको चाहिँ नि चामल त्यो अक्षता हो। त्यस्तै दुर्गा भगवतीले चढाएर हे प्राणेश्वर भनेर चाहिँ टिको लगाएर अनि मान्छेले भोजन ग्रहण गर्ने प्रसादको रूपमा। अब टिका चाहिँ कुरो जस्तो अब जौको कुरो गर्दाखेरि एउटा अलिकति अश्लील कुरा पनि होला, एक्सपेरिमेन्टको कुरा पनि होला। अहिले कपिल वस्तुको तौलिया वरिपरि मधेसी समुदायमा लोग्ने मान्छेले त आफ्नो कमजोरी ठान्दै ठान्दैन, बिहा गर्यो जाया जन्म भएन, यसले जन्माएन अर्को बिहा गर्यो, त्यसले पनि भएन अर्को बिहा गर्यो, आफ्नो त कमजोरी ठान्दैन।
सन्तानको कुरो।
त्यहाँका मधेसीहरूले के गर्छन् भने कपिलवस्तु जिल्लाको तौलियाको वरिपरिका जहाँ जन्म भएन एउटा टोपरीमा जमरा जसरी जौ माटोमा मोलेर राख्यो, दुईवटा राख्यो। अब दिउँसो त कहाँ कहाँ हुन्छ, बिहान उठ्ने बित्तिकै त मान्छेले पिसाब आउँछ नि। एउटा टपरीमा श्रीमानले पिसाब फेऱ्यो, अर्कोमा श्रीमतीले पिसाब फेऱ्यो, 5-6 दिनपछि त उम्रन्छ। श्रीमानको उम्र्यो, श्रीमतीको उम्रेन। श्रीमतीमा चाहिँ नि गर्भधारण गर्न सक्ने क्षमता छैन, अर्को बिहा गर्न पर्यो। श्रीमानकोमा उम्रेन, श्रीमतीको उम्र्यो भने त्यसले रहर नगर बाबु तेरैमा छैन भन्नु पर्यो।
ए, त्यो चेक गर्ने प्रविधि।
त्यो प्रविधि छ त, कस्तो किसिमको प्रविधि होला?
ए हजुर।
श्रीमानको पनि उम्र्यो, श्रीमतीको पनि उम्र्यो, जायजन्म हुँदैन कि पितृदोष छ कि देवदोष छ कि के दोष छ त? हेरकोर गर्न पर्यो, चिन्ता बस्न पर्यो, अनि त्यो ग्रह दोष निवारण गरेपछि जायजन्म हुन्छ। त्यस्तो प्रयोग कपिलवस्तुको तौलियावा क्षेत्रको मधेसी समुदायमा छ यो कुरा। त्यो जमराको महत्त्व भनेको अब यस्तो हो। र पछि अब अहिले सरकारले पनि कर्मचारीहरूलाई उहिले उहिले मैले जागिर खाँदाखेरि दशैं पेस्की भनेर दिन्थेँ एक महिनाको तलब, तर महिना महिनामा काट्न पर्ने।
हजुर हजुर
तर अहिले दशैं खर्च भनेर दिएको छ। दशैं नमान्ने पनि कर्मचारी छन्, तर त्यसले म दशैं मान्दिनँ, यो दशैं खर्च म लिन्न भने दशैं खर्च बहिष्कार गर्ने क्षमता छ त्यसको। दशैं खर्च त दिएको छ, बिदा कटायो त्यो कुरा भिन्दै हो, दशैं खर्च त दिइरहेको छ, सरकारले पनि मान्यता दिएको छ।
हजुर हजुर
अब गाउँघरतिरका मान्छे कोही अरब छन्, कोही साउदी छन्, कोही कता छन्, कोही विदेशमा छन्, लाहुरेहरू छन्, यसपालिको दशैंमा म घर आउँछु है, खबर पठाउँछ। अब मधेसतिर तिहारमा घरको लिपपोत गर्ने, दशैंमा होइन तिहारमा घरको लिपपोत गर्ने, गाउँघरतिर दशैंमा लिपपोत गर्ने वर्षमा एकचोटि।
हजुर हजुर।
लिपपोत भनेको त सफा सुग्घर हो नि त। घरको करेसातिर पनि सफा सुग्घर गर्यो, कटेराहरू सबै सुक्खा गर्यो, त्यो सफा सुग्घर हाइजिनको कार्यक्रमबाट कारणले गर्दाखेरि इष्टमित्रहरू चाहिँ आए। अब ससुराले जाने, मामाले जाने, ज्वाइँ चेलाहरू आफ्नो सद्भावको टिका थाप्न आउने, टिका थाप्न चाहिँ जाने, त्यो सद्भावको पर्व हो। अहिले सद्भावको पर्वको रूपमा अहिले विकास भएको छ। अनि पछि चाहिँ नि हजुर
यो एउटा दशैं यो परम्परासँग सम्बन्धित अथवा यो भौतिकतासँग बढी सम्बन्धित छ कि यो शक्तिको उपासनासँग सम्बन्धित छ?
होइन शक्तिसँग, अब यो भौतिक पनि छ, शक्ति पनि छ। अब नेपाली समाज र संस्कृति मासु खाने संस्कृति, दशैंमा ऋणै काटेर भए पनि कोखा फुक्ने गरेर घाँटीसम्म आउने गरेर मासु र भात खाने।
हजुर हजुर।
किन? बर्खाभरि हिलोमा चोबोलिएको छ, पानीमा रुजेको छ, भिजेको छ, शरीरमा पुष्टि नपऱ्यो नि, तागत भर्न पर्यो। त्यसैले ऋणै काटेर पनि कोखा फुक्ने गरेर घाँटीसम्म आउने गरेर मासु र भात खाने।
गाउँको सन्दर्भमा त त्यो सान्दर्भिक भयो, तर सहरको सन्दर्भमा त फेरि यहाँ रोपाई त हुँदैन, हिलोमा त।
अब अहिले पो भएन त, यहाँ त चाहिँ अहिले रोपाइँ गर्ने ठाउँै छैन।
हजुर हजुर।
यहाँ त किसानहरू ज्यापुले त अहिले पनि रोपाइँ रोप्दैछ। अब ज्यापुले रोपाइँ रोप्दा त दौरा सुरुवाल लगाएर जान्छ, छोटो खालको कछाड लगाएर जान्छ। थारूले पनि छोटो खालको कछाड लगाएर जान्छ, ज्यापुले पनि ठुटो भोटो लगाएर जान्छ, हिलोमा चोबोलिने, त्यसपछि मासु र भात खायो। तर मासु र भात खायो भनेर चाहिँ मासु र भात घाँटीसम्म आउनु गरेर अनि सुत्यो भने त पच्दैन, पचेन भने त्यो मासु र भातै बिख भयो। पिङ खेल्न पर्यो। अनि चौराइले पिङ, लिङ्गे पिङ, चौराइले पिङ धार्केले मचाइदिने हो, रमाइलो।
हजुर हजुर।
तर विज्ञान चाहिँ नि लिङ्गे पिङमा छ। लिङ्गे पिङ त आफैले मचिने, आफैले मच्चाएपछि चाहिँ नि त्यो मासु र भात पनि पच्यो। अनि बर्खाभरि चाहिँ नि काम गरेर सिकुटिएका मांसपेशीहरू पनि फुके, नसाहरू पनि तन्के, मुटुको चाल पनि बढ्यो। कस्तो विज्ञान छ त्यहाँ? मासु र भात पच्ने, सिकुटिएका मांसपेशीहरू फुक्ने, बुचिल्टिएका नसाहरू तन्कने, मुटुको चाल पनि बढ्ने, रमाइलो पनि हुने, विज्ञान होइन त्यस्तो किसिमको विज्ञान। अनि अर्को कुरो शक्ति उपासना। शक्ति उपासना जस्तो अब घटस्थापनाको दिनमा घटस्थापना गरे जमरा राख्यो, त्यसपछि फुलपातीको दिनमा दुर्गा स्थापना। दुर्गा स्थापना भने के हो त? सबैको घरमा त हुँदैन त्यस्तो। र अघि लडाइँमा प्रयोग भएको खुँडाहरू, खुकुरीहरू, तरबारहरू त्यसलाई सफा गरेर त्यसलाई चाहिँ सिँगारेर अनि जहाँ जमरा राखेको छ, जहाँ घटस्थापना गरेर त्यहाँ थापना गर्ने दुर्गा स्थापना। त्यसमा खाँडो जगाउने, खड्ग सिद्धि फुलपातीमा।
हजुर हजुर।
अनि महाअष्टमीको दिनमा त्यसमा बलि दिने, त्यो खड्ग सिद्धि भयो। खड्ग सिद्धि भएपछि अब दशमीको दिनमा अनि टीका लगायो। टीका लगाएपछि यहाँको काठमाडौँको नेवारहरूमा नेपाल भाषामा पाया भन्छन् त्यसलाई। त्यसलाई चालन, चालन भनेको शस्त्र चालन। टीका लगाएर भोज खाइसकेपछि जामा लगाए, यहाँ फेटा गुथे, मालाहरू लगाएर हातमा चाहिँ खुँडा लिएर अनि खड्ग यात्रा भनेर आफ्नो नेटो कहाँ छ, कहाँसम्म घुम्ने त्यो घुम्छ। उता पश्चिममा गण्डकी प्रदेशमा सराय खेल्ने, खसबाहुनको सराय भनेको त्यो ढाल तरवार लिएर बाजाको तालमा सराय खेल्ने।
हजुर हजुर
अहिले सराय संस्कृति अर्घाखाँचीमा व्यापक रूपमा छ र आश्विन शुक्ल पक्षको पूर्णिमाको दिनमा सराय खेल्ने। गुल्मी अर्घाखाँची त्यसो वरिपरिका मान्छेहरू बडा दशैंको टिकाको दिनमा घर जान पाएन भने दुःख मनाउ गर्दैन, पूर्णिमाको दिनमा सरायमा जान पाइएन भने दुःख मनाउ गर्छ।
हजुर हजुर।
अनि लाउरीले चिठी लेख्दाखेरि पनि म सरायमा पूर्णिमामा आइपुग्छु बा आमा भनेर चिठी लेख्छ। भेट गर्दाखेरि पनि फलानाको चाहिँ सरायमा भेट्ने है भन्छ। अपार जनसङ्ख्या, त्यहाँ छुवाछुत छैन, सबै चाहिँ सराय नाच्दछन्। त्यस्तो किसिमको त्यो खड्ग सिद्धि हो। अनि त्यसपछि त्यो युद्धको समयमा युद्ध कहिले हुन्छ कहिले हुन्छ थाहै छैन। टिकाको साइत गरेर अनि खुँडा खुकुरीहरू तरवारहरू आफ्नो यथास्थानमा राख्यो, लडाइँ भयो भने त्यो झिक्यो अनि दगुर्यो। अनि लाउरेहरू चाहिँ दशैं मान्न आए, कहिले जाने, टिकाको साइत गर्ने, हाजिरमा जानु पर्यो, टिकाको साइत गरेर चाहिँ गए,
साहित्यको अर्थ चाहिँ के हो? ठ्याक्कै शुभ कार्य।
शुभ कार्य होस्, कार्य सिद्धि होस् भनेर।
ए हजुर हजुर।
त्यसपछि जस्तो अहिले गाउँघरतिर कुनै मान्छे वल्यात्त परेर बसेको छ, सुत्दा पनि सुत्दैन, भात पनि खाँदैन, त्यस्तो भने यसलाई त सातो गयो, सातो बनाउँछ। सातो बनाएर पानीले छ्यापिदिएर चाहिँ धागो डोरो सोरो लगाइदिएपछि चाहिँ चङ्गा हुन्छ। त्यस्तै यो भारतवर्षमा दुईवटा युद्ध भए ठुल्ठुला, एउटा रामायणको युद्ध, एउटा महाभारतको युद्ध। युद्धको नीति के छ भने दुईवटा देशको बिचमा युद्ध भयो त युद्ध आफ्नो देशमा नहोस्, अर्काको देशमा होस्। आफ्नो देशमा युद्ध भयो भने जनधनको बढी क्षति हुन्छ। रामायणको युद्ध भयो लङ्कामा, भारतवर्षभन्दा पर, राम र रावणको युद्ध भएको छ, त्यहाँ पनि जनधनको क्षति त भयो, तर आफ्नो भूमिमा भएन, अर्कै समुदायसँग लडाइँ भएको छ।
हजुर हजुर।
तर महाभारतको युद्ध त राजधानी इन्द्रप्रस्थबाट नजिकै कुरुक्षेत्रमा भएको छ, आफ्नै भाइ भाइको बिचमा भएको छ युद्ध।
हजुर हजुर।
अनि रामायण र महाभारतको युद्धको कारणले गर्दाखेरि भारतवर्ष विषाक्त भयो, पशुपन्छीहरू मरे, वनस्पतिहरू मरे, कति महिलाहरू एकल भए, बालबालिकाहरू अनाथ भए, सन्नाटको अवस्था भयो। मानिसको चाहिँ दिमाग खलबलियो, मानसिक स्थिति भएन, साइको भयो, अहिलेको भाषा प्रयोग गर्ने साइको भयो। परिवार विशृङ्खलित भयो, समाज विशृङ्खलित भयो, राष्ट्र विखण्डित भयो। अब त्यो बिथोलिएको मानसिकतालाई कसरी साइकोलोजिकल ट्रिटमेन्ट गर्ने त, त्यो परिवारलाई कसरी सङ्गठित गर्ने, समाजलाई कसरी सङ्गठित गर्ने, राष्ट्रलाई कसरी सङ्गठित गर्ने, राष्ट्रलाई कसरी जगाउने भनेर आर्य मनीषीहरूले, विद्वानहरूले, ऋषिमुनिहरूले रामायण र महाभारतका महापात्रहरूको नाम स्मरण गरेर एउटा श्लोक बनाए।
हजुर हजुर।
त्यो श्लोक फलाकेर आशीर्वाद जतिखेर दिए पनि हुन्छ, तर नेपालमा बडा दशैंको टीका लाउँदाखेरि त्यो श्लोक फलाउने एउटा परम्परा कायम भयो। पहिले दुर्गा भगवतीको स्तोत्र फलाउनु पर्यो, ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। दुर्गा भगवतीले पुकारा गरेपछि आयु द्रोणसुते श्रियम दशरथे शत्रु क्षय राघवे ऐश्वर्य नवसे गति सपवने मानञ्च दुर्योधने शौर्यम शान्त नभे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवन्त भवन्त कीर्ति च नारायण। नारायण भनेको भगवान् कृष्ण, नारायणले रक्षा गरून्।
हजुर
त्यसो भएपछि बाबै तेरो यस्तो हो, त्यस्तो यस्तो यस्तो मुखले फलाक्ने त्यहाँ छँदैछ।
हजुर हजुर।
र चाहिँ यो राष्ट्रलाई जगाउनको लागि, राष्ट्रको चाहिँ सातो बोलाउनको लागि यो श्लोकको रचना गरेको छ। त्यो भयो। अनि फेरि अर्को दशैं भनेको सेनासँग खुँडा हान्ने जातसँग यो सम्बद्ध छ, क्षत्रिय वर्ग, शासक वर्ग।
क्षत्रिय वर्ग अथवा हजुर हजुर।
अब अहिले पल्टन छ, वस्तादले सेनालाई हतियार कसरी सञ्चालन गर्ने भनी सिकाउँछ। दायाँ बायाँ खम्बा गाड्यो, माथिबाट खम्बा तेर्सायो, एउटा बालुवाको बोरा त्यहाँ राखेर सङ्गिन, राइफलको सङ्गिनले त्यसलाई दुश्मन हो भनेर चाहिँ चार्ज गर्न सिकाउँछ। तर उहिले कम्बु पल्टन थिएन, खुँडा हान्ने जातका मान्छेको घरै ब्यारेक जस्तो, उसका दाजु बाउ बाजे नै वस्ताद जस्तो, बुढा बाजे पिँढीमा ढोकाको छेउमा बसेर लट्ठी टेकेर उहिले हाम्रो पालामा यस्तो भएको थियो, यस्तो भएको थियो, फलाना महाराजको पालामा यस्तो भएको थियो, आफ्नो अनुभव सुनाउँछ। नातिहरू चाहिँ आँगनमा खेल्छ, अलिकति बामे सर्न नसक्नेहरू पिँढीमा खेल्छ। अनि सानो चाहिँ केटाहरूले आँसीले परेवा काट्छ, कुखुराको पोथी काट्छ। अलि ठुलो भएपछि अनि कुखुराको भाले काट्ने भयो, बोका सानो बोकालाई छिन्छ खुर्पाले। अलि ठुलो भएपछि खुकुरीले चाहिँ नि ठुला बोका राँगो, त्योभन्दा ठुलो भएपछि 22 अङ्गुल सिङ भएको राँगो मध्ये मत्तु भएको राँगो भदौरे राँगो, भदौरे राँगो असोजमा 22 हात 22 अङ्गुल सिङ भएको सतार राँगोलाई खुँडाले एउटै मारले छिनाल्न सक्ने, जसले एउटै मारले छिनाल्छ त्यो जोधा हो, स्याबास भने पगरी गुथाए। किनभने त्यो कोटको मौलोको रक्तपात देखेपछि कुनै पनि योद्धा फिट फर्काएर बस्दैन। त्यो लडाइँको प्रयोग भएको छ त्यहाँ, उसको शारीरिक बल, मानसिक बलको लागि त्यहाँ दृश्य उसले खुँडा हान्न दिएको छ। भन्दाखेरि उमेर अनुसारको हतियारले उमेर अनुसारको जीवातको चाहिँ वध गर्छ। अनि मालश्रीको राग गाउँछन् त्यहाँ, नगरा कर्नाल, सहनाइमा रासको राग बजाउँछ, बाजामा एउटा वातावरण क्रिएट गर्ने त्यसले।
हजुर हजुर।
अब मैले यहाँ के भन्छु भन्दा हुन त अब ठाडो भएको पनि गीतै हो, रोइलो पनि गीतै हो। मैले धेरै मान्छेलाई भने राग मालश्रीमा अध्ययन गर न, अनुसन्धान गर न, म सहयोग गर्छु भन्दा सबै रोइलो भन्छ, ठाडो भएको भन्छ मालश्री। किनभने मालश्री भनेको एउटा रागको नाम हो। तर नेपालको पहाड क्षेत्रमा गाइने जुन मालश्री हो, राग मालश्री, किल्ला काँगडको लडाइँ ताका रचना गरिएको। किल्ला काँगडको लडाइँ ताका रचना गरिएको भने प्रमाण के छ त त्यहाँ? तैँले भनेर हुन्छ भन्छ। अहिले हामी त बिब्लियोग्राफी कल्चरमा हुर्केका छौँ, एउटा अङ्ग्रेजीले भनिदिनु पऱ्यो, एउटा भारतीयले भनिदिनु पऱ्यो, जमाले भनेर त पत्याउँदैन। आफ्नो भर्जिन रिसर्च हुनु पऱ्यो नि।
हजुर हजुर।
राग मालश्रीमा पृथ्वीनारायण शाहको नाम उल्लेख छैन, पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहको नाम उल्लेख छैन, गिरवाणको छोरो राजेन्द्रको नाम उल्लेख छैन, रणबहादुर शाह र गिरवाणको नाम उल्लेख छ। किनभने गिरवाण युद्ध वीर विक्रम शाहको राज्यकाल, रणबहादुर शाहको नायबी कालमा किल्ला काँगडासम्मको युद्ध भएको थियो। किल्ला काँगडाको युद्धको समयमा राग मालश्रीले रचना गरिएको अहिले चाहिँ दशैंको मौलोमा त्यो गाउँछ। त्यो चाहिँ हिन्दी मिसिएको, नेपाली मिसिएको र गोरखनाथ र गोरखकाली, गोरखनाथ र गोरखकालीको चाहिँ नि प्रशंसा त्यहाँ छ। त्यस कारणले आधुनिक नेपाल गोरखनाथ र गोरखकालीको प्रतापबाट यो अर्जेको राग मालश्री के भन्छ त भन्दाखेरि जय देवी भैरवी गोरखनाथ दर्शन देवो तुम भवानी। मालश्रीको राग गाउने आफ्नो आफ्नो गाउँठाउँको चलन छ, तर हाम्रो गाउँमा याङ्जोकोटको मौलोमा यसरी गाउँछ गोरखनाथ। भैरवी भनेको गोरखकाली, भवानी भनेको नि गोरखकाली। उतापट्टि नगरा कर्नाल बजाएको हुन्छ, बिहा व्रतबन्धमा बजा त्यो दमा हुन्छ, कोर्टमा बजा भने त्यो नगरा हुन्छ। नगराको तालमा अब त्यो रागो मार हान्न पर्यो, नगराको तालमा रागो पर्स्यो अनि मौलोमा तर्यो।
हजुर हजुर।
अनि त्यहाँ खुँडामा खड्ग सिद्धि गर्यो। अनि उमरले चाहिँ खुँडाको चाहिँ टीका सिन्दुर आफ्नो यो साइली औँलाले आफूले लगाए। अनि कसले मार हान्ने हो? बुढी औँलाले त्यसलाई सिन्दुरको टीका लगाइदिन पर्यो।
टीका लगाइदियो। हजुर हजुर।
टीका लगाइदिने पहिले आफूले लाउने साइली औँलाले खुँडाको चाहिँ सिन्दुरले पहिले खुँडा पूजा गर्न पर्यो। यो चाहिँ साइली औँलीले आफूले लगायो, बुढी औँलीले उसलाई लगाइदियो, खुँडा उसलाई दियो, ल हान भनेर। मौलोमा राँगो तरेको छ, तिनिक्क गरेर तर्यो। अनि उसले खुँडा उचालेर कहाँनिर हान्ने त? गर्दनमा यसो खुँडा राख्यो। अनि खुँडा माथि उचाल्यो, ऊ त कर्णाल पुगेको छ। आँखाले चाहिँ नि गर्दनमा हेर्न पर्यो, कानले चाहिँ नि कर्णाल पुगेको सुन्न पर्यो।
हजुर हजुर।
कर्णाल कसरी पुग्छ त? थम्केरे थम थम, थम्केरे थम थम, थम्केरे थम थम, थम्केरे थम थम, थम्केरे रे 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 थम थम गर्दै छ्याप्प हान्न पर्यो।
त्यो पहिला फुकेर, कर्णाल फुकेर।
कर्णाल उहाँ कान कर्णाल फुकिरहेको हुन्छ नि, आँखाले गर्दनमा हेर्न पर्यो, खुँडा माथि उचाल्न पर्यो, कानले चाहिँ कर्णाल फुकेको सुन्न पर्यो, थम्केरे थम थम गर्दै छ्याप्प हान्ने।
हजुर हजुर। किन त्यो मार चाहिँ किन हानिन्छ डाक्टर साहब?
त्यो त महिषासुरको प्रतीकको रूपमा हानेको छ। अनि त्यो राँगो छिन्नेले सिकाउनु पर्छ। छ्याप्पा मात्रै हान्दाखेरि तल चाहिँ छाला चाहिँ र कुनै फल नकाटिन पनि सक्छ। छ्याप्पा हानेर यसरी तान है बाबु भनेर सिकाउनु पर्छ। छ्याप्पा हानेर स्वात्त तानेपछि चिन्छ। त्यसपछि कर्णालमा चाहिँ अब त्यो महिषासुरको प्रतीक हो, त्यसलाई पनि सलामी दिन पर्यो नि। अनि कर्णालले भ भ भ गरेर त्यसलाई सलामी दियो, डाउन। अनि त्यसपछि नगरा लगाउने।
हजुर हजुर।
नगरा भने देवदुन्दुभी, देवताको विजय भयो, महिषासुरको चाहिँ वध भयो, अनि चाहिँ जय मनाए।
हजुर हजुर।
अब त्यो परम्परा त्यो हो, त्यसले एउटा वातावरण क्रिएट गर्छ।
यो परम्परा। हजुर हजुर हजुर। अब अहिले कतिपय बहस चाहिँ के हुन्छ भने प्राणी हत्या गर्नु हुँदैन भनेर भनिन्छ। दशैंमा दिएको बलि जुन वध गरिन्छ त्यसको पाप लाग्दैन कसैलाई पनि।
अब यो नेपाली समाज, नेपाली संस्कृति मासु खाने संस्कृति हो। बाहुन दुई थरी हुन्छ अरे, दक्षिणे मातुली कन्या उत्तरे मांस भक्षण। दक्षिणको बाहुनले मामाको छोरी बिहा गर्छ, उत्तरको बाहुनले मासु खान्छ भन्यो। किन मासु खायो त? त्यो जाडो ठाउँ हो, सर्दी फाल्न पर्यो।
हजुर हजुर।
त्यो बुचर खानामा गएर किनेर ल्याएको चाहिँ मासु खाने, बुचर खानाबाट किनेर ल्याएको मासु खान हुँदैन। आफूले मासु खान मन लाग्यो भन्दैमा त्यतिकै काटेर खान हुँदैन। आफ्नो कुलदेवता पितृलाई भोग दिएर, बलि दिएर त्यसको प्रसादको स्वरूपमा आफूले खाने हो। अहिले त चाहिँ यो नेपालको हिन्दू संस्कृति, आदिवासी जनजातिहरूको संस्कृतिलाई विखण्डन गर्नको लागि प्राणी हत्या गर्न हुँदैन, एनिमल राइट्स भन्ने त्यो ल्याएको छ।
ए
प्राणी हत्या गर्न हुँदैन भने धान पनि काट्न भएन, त्यहाँ पनि जीव छ, फलफुल पनि खान भएन, फुल पनि टिप्न भएन, सबैमा छ नि त जीव, ए मासु खानै हुँदैन। त्यहाँदेखि देवी देवतालाई बलि भनेको उपहार अर्पण गरेपछि त्यसको प्रसादको रूपमा चाहिँ खाने हो। अनि त्यसमा चाहिँ नि अब कुनै दाजुभाइको बिचमा, चेली र माइतीको बिचमा, मामा भानिजको बिचमा कुनै राग होला, द्वेष होला। मामलीमा चाहिँ नि भान्जा टिका थाप्न गएपछि, ससुरालीमा चाहिँ नि ज्वाइँ टिका थाप्न आएपछि, दिदीबहिनी टिका थाप्न, राग द्वेष त सबै हरायो नि। राग द्वेष त त्यहाँ अहिले सद्भावको पर्वको कुरा मैले अघि गरेँ, त्यो सांस्कृतिक कुरा, ऐतिहासिक कुरा अहिले ठाउँ ठाउँमा त्यो कुराहरू हराइसक्यो, त्यो परम्परा लोप भइसक्यो। तर यो परम्पराले धानेर राखेको छ नेपाललाई, शक्तिले धानेर राखेको छ नेपाललाई। तर अहिले एउटा सद्भावको पर्वको रूपमा दशैंको विकास भएको छ र दशैं नेपालको राष्ट्रिय पर्व हो। किनभने सम्पूर्ण नेपालीले मानेको छ। मैले अघि नै भने हिमाली क्षेत्रमा मान्दैन, जमरा राखेर टिका लाउँदैन, तर त्यहाँ पनि पल्देन लामो श्रीदेवीको पूजा हुन्छ, त्यो पनि शक्ति उपासना हो।
अब केही प्रसङ्गहरू छन्, म त्यो प्रसङ्गमा आउँछु। अलिकति चाहिँ पहिला पहिला केही वर्ष अगाडि मनाउने दशैं र अहिले मनाउने दशैंमा धेरै नै भिन्नता पाइन्छ। अब हजुरहरूको पालामा जुन प्रकारको त्यहाँ प्राकृतिक मौलिकताहरू हुन्थ्यो, ढिकी, जाँतो, नयाँ फल अथवा नयाँ अन्न चढाइसकेपछि मात्र खाइन्थ्यो, त्यहाँको माहौल नै छुट्टै हुन्थ्यो गाउँघरको रोटेपिङ। अहिले अलिकति फरक छ, यसलाई कसरी हेर्न सकिन्छ? समय अनुसारको परिवर्तन हो अथवा?
अब अहिले ढिकी जाँतो त छँदै छैन गाउँमा। पहिले त घरै पछि ढिकी घरै पछि जाँतो हुन्थ्यो।
हजुर हजुर,
अहिले सेलर मिल आयो। सेलर मिल आएको हुनाले दिदीबहिनीहरूलाई छोरी बुहारीलाई सुख भएको छ, धान कुट्न परेन। तर त्यो सेलर मिलमा कुटेको चामल रोटी राम्रो हुँदो रहेछ। रोटी राम्रो गर्नलाई त चामल भिजाएपछि ढिकीमै कुट्न पर्दो रहेछ, ढिकीमा कुट्नु पर्दो रहेछ।
ढिकीमा कि ओखरमा?
त्यस कारणले अहिले गाउँतिर खास गरिकन आमा समूहले टोलले एक ठाउँमा ढिकी जाँतो राखेको छ र दशैंमा अरू तिहारमा अरू बेलामा पनि त्यो ढिकीमा पिठो कुट्न आउने।
हजुर हजुर,
र हाम्रो गाउँमा पनि हाम्रो टोलमा मैले नै आफ्नो आँगनको छेउको बारी दिएको छु, त्यहाँ ढिकी राखेको छ। जग्गा मेरो, तर समितिले चाहिँ त्यहाँ एउटा चाहिँ जस्ताले छाएर र ढिकी बनाएको छ, जाँतो पनि छ ढिकी पनि छ, त्यस्तो आयो अहिले।
ए हजुर,
र अब अहिले चाहिँ नि कुरा के भएछ भन्दाखेरि कुखुराको बलि दिन्छु, बोकाको बलि दिन्छु, रहर गरे पनि जनशक्ति छैन, कसले काट्ने, जनशक्ति छैन। त्यस्तो गर्दाखेरि पनि बिस्तारै यो बलि प्रथा हटेर जान्छ। त्यो पनि मैले बुझेको छु, मैले देखेको छु। मेरै गाउँमा मेरै घरमा मैले पूजा गरेँ, मैले बलि दिने होइन, मेरो छोराले बलि दिने होइन।
हजुर हजुर
अब एउटा ठिटो छ, सम्पूर्ण कुरोको चाँजो पाँचो उसले गर्ने हो। अब त्यसको सेकेपछि अब त्यो बोका कसले काट्ने, त्यो कुखुरा कसले काट्ने, त्यो समस्या भयो। त्यस कारणले यसरी जनशक्तिको अभाव एउटा चाहिने संस्कृतिप्रतिको नैराश्यता
हजुर हजुर।
र बाह्य आक्रमण, त्यसले गर्दाखेरि पनि हाम्रो परम्पराहरू टुट्दै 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 गएको छ।
अब दशैंको प्रसङ्ग उठिरहँदाखेरि अहिले यहाँले पनि प्रसङ्ग उठान गर्नुभयो, हिन्दू र गैर हिन्दू अथवा जातीयताको कुरो, यो कहाँबाट कसरी सुरुवात भयो त? यसभन्दा केही समय अगाडि त दशैं सबैले नै मनाउँथे, सबैमा एक प्रकारको सद्भाव हुन्थ्यो। अहिले पहिचान अथवा हिन्दू र गैर हिन्दू यो प्रसङ्ग कहाँबाट कसरी जोडियो, कसरी उठ्यो?
त्यो त पश्चिमबाट आयातित भएको हो नि, पश्चिमबाट आयातित भएको। किनभने रह जमेको जस्तो नेपाली समाज र एकदम उन्नत खालको नेपाली संस्कृतिले कचपचाएर अहिले खस भनेको हिन्दू होइन, हिन्दू भनेको त बाहुन मात्रै हो भनेर छुट्याएको छ। खसहरूको हाम्रो धर्म हिन्दू होइन, हाम्रो धर्म त मस्ट हो भन्छ। किराँत भनेको त राई लिम्बू, हायु, सुनुवार, धिमाल भन्थे। अहिले त किराँत भनेको त राई मात्रै हो, लिम्बू त किराँत होइन भनेर छुट्याएको छ त्यहाँ। त्यही कारणले अब हामी आदिवासी जनजाति, हामी गैर हिन्दू, हामी हिन्दू होइन, हाम्रो चाड होइन भनेको छ। र यो त शक्तिको उपासना हो, प्रकृतिको पूजा हो, कुलदेवता पितृको पूजा हो। पर्व एउटै हो, त्यसलाई आफ्नो आफ्नो पद्धति अनुसार गर्ने। पछि चाहिँ तर नेपालमा शासकहरू चाहिँ हिन्दू भए, हिन्दू शासकहरूको नीति अनुसार यहाँका आदिवासी जनजातिले पनि दशैं माने। त्यो दशैं माने बापत उनीहरूले के पाए त? अपग्रेड भएका छैन उनीहरू, डिग्रेड भएको छैन, अपग्रेड। जस्तो अब अहिलेको सामन्ती शासनकालको कुरा के थियो भने देशमा राज्याधिकारी, धर्माधिकारी। राज्याधिकारी भनेको पहिले पहिले तखतमा चढेका राजा भन्थे, पछि गद्दिन सेन श्रीबाज महाराजा धिराज भन्न थाले। त्यो राज्याधिकारी राजाका बडा गुरुज्यू जसले व्रतबन्धमा मन्त्र सुनाएको छ, जसले राज्यारोहण गराएको छ, जसले श्रीवेश पहिराएर चाहिँ राज्याभिषेक गरेको छ, ऊ बडा गुरुज्यू धर्माधिकारी। त्यस कारणले राज्याधिकारी भन्दा धर्माधिकारी एक तह माथि,
हजुर हजुर
राज्याधिकारीको श्री 5, धर्माधिकारी श्री बडा गुरुजीको चाहिँ श्री 6। र बडा दशैंको अवसरमा धर्माधिकारी श्री 6 बडा गुरुजीको समुपस्थितिमा मूल पुरोहितले वाक्य भन्ने, राज्याधिकारी गद्दिन सिंह राजाले पानी समाएर दशैंको मौलो पूजाको सङ्कल्प गर्ने। राजा नभएका कोटहरूमा, गढी गौडामा, कुनै त कोट पनि हुँदैन, गढी गौडा हुँदैन, त्यसमा मुखिया जिम्मालको आँगनैमा, राईहरूको चाहिँ किपटका जिमीको आँगनैमा मौलो गर्ने। अनि राज्याधिकारीको चाहिँ प्रतिनिधिको रूपमा त्यो मौलोको महामुखिया किपटका जिमी राई लिम्बूले पानी समाउने, धर्माधिकारीको प्रतिनिधि भएर बाहुन पुरोहितले चाहिँ पानी के अरे सङ्कल्प वाक्य भने मौलो पूजा गर्ने। त्यो मौलोले सर्चेको भित्रको म उसको शासन चल्थ्यो। मौलोका मुखिया जिमल उमर मिरु उमर त बाहुन छेत्री ठकुरी मात्र त छैन, गुरुङ पनि छन्, मगर पनि छन्, राई पनि छन्, लिम्बू पनि छन्, थारू पनि छन्। तर सबभन्दा चेपुवामा परेको जात तामाङ हो। तामाङलाई चाहिँ उठ्छु भन्दा पनि उठ्न दिएन शासन व्यवस्थाले, थेसरेर राखेको छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र शासकीय सत्ताको सँगसँगै गुरुङ, मगर, राई, लिम्बू र थारूहरूमा दशैं पद्धति आएको छ। र जसले चाहिँ दशैं मान्यो उसलाई दुवालबन्दी सिपाही बनाएको छ, राइफलम्यान बनाएको छ। त्यसपछि चाहिँ नि राणा शासनकालमा दुवालबन्दी सिपाही भए, अङ्ग्रेजले राइफलम्यान बनायो। अहिले ब्रिटिस लाउरे, ब्रिटिस मात्रै होइन अमेरिकासम्म पुगिसके लाउरे, फ्रान्स लाउरे, त्यस्तो भएको छ। यी खुँडा हान्ने जातका अब खस पनि खुँडा हान्ने जात, ठकुरी पनि खुँडा हान्ने जात। तर गोर्खा पल्टनमा छेत्री ठकुरी भन्दा पनि गुरुङ, मगर, राई, लिम्बूको वर्चस्व छ।
हजुर हजुर।
पूर्वी पल्टन, पश्चिमी पल्टन, पूर्वी पल्टन भनेको राई लिम्बूको पल्टन, पश्चिमी पल्टन भनेको गुरुङ मगरको पल्टन, गोर्खा पल्टन। अहिले भन्ने हो भनेदेखि सत्ताको धन गुरुङ, मगर, राई लिम्बूमा छ। पैतालाको पसिना शिरसम्म, शिरको पसिना पैतालासम्म गोर्खा ब्रिगेडबाट कमाएर ल्याएको चोखो धन। तर अहिले यहाँका ठग र भ्रष्टाचारीहरूको सङ्गतमा परेर गुरुङ, मगर, राई लिम्बूले पनि भ्रष्टाचार गर्न थाले। ऊ पोखरामा देख्नुभयो भने त्यहाँको एउटा बचतको एउटा राई र शिवबहादुर गुरुङ महेन्द्र भोटेले 9 करोड रुपियाँ हिनामिना गर्यो भन्ने आएको छ नि।
हजुर हजुर।
तर उहिले त्यस्तो थिएन, चोखो कमाइ कहाँबाट आयो त्यो पैसा? गोर्खा ब्रिगेडबाट आएको। र गुरुङ, मगर, राई लिम्बूले दशैं मानेको हुनाले छेत्री ठकुरी सराफ खुँडा हान्ने जातमा उकालिदिए, राइफलम्यान बनाइदिए। त्यो जरियाले गर्दाखेरि भारतीय सेनामा, ब्रिटिस सेनामा भर्ती हुन पाए। यसरी यो ऐश्वर्य कमाउन सकेको हो। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब गोर्खा नेपालमा हराएको चलन अहिले ब्रिटिस गोर्खामा छ। ब्रिटिस गोर्खाभन्दा कम के अरे चाहिँ इसाईको देश हो, त्यहाँ दशैं मान्छन्, बाहुन बाजे पनि छ पुजारी, उहिले उहिले गोर्खा मेजर भन्थ्यो, अहिले मेजर भनेको छ।
हजुर हजुर।
गोर्खाली पल्टनको माउ गोर्खा मेजर भन्थे।
हजुर हजुर।
त्यहाँ कर्नेल पनि छ, ब्रिगेडियर पनि छ, जर्नेल पनि छ गोरा, तिनले त पूजा गर्दै ऊ त इसाई भए। अनि बाहुन बाजेले सङ्कल्प भन्ने, गोर्खा मेजरले पानी समाएर मौलोको पूजा गर्ने, अनि मौलोमा चाहिँ टिका लगाइदिने गोर्खा मेजरले। गोर्खा मेजरभन्दा माथि त अर्को त छैन पद। मौलोमा टिका लगाइदियो अनि निधार जोर्यो, मौलोले टिका लगाइदियो। मौलो भन्दा राज्यको प्रतीक, राजाको प्रतीक। अनि आफ्ना मातहतका चाहिँ सबै दर्जाका कोही अहिलेको नेपालको सेना र प्रहरीको शब्द लिने हो भने सकल दर्जाकालाई उसले टिका लगाइदिने, बाहुनले टिका लगाइदिने होइन उसलाई, गोर्खा मेजरलाई।
हजुर।
आफूले मौलोमा टिका लगायो, मौलोमा चाहिँ निधार जोर्यो, अनि त्यसपछि चाहिँ लगाउने, बाहुनले लगाइदिने होइन टिका। यो परम्परा त्यो हो।
अब यो टीकाको प्रसङ्ग उठ्दाखेरि अहिले नेपालमा अर्को एउटा प्रचलन के पनि बस्दै आएको छ भने यो पछिल्लो वर्षहरूमा सेतो टीका र रातो टीका, खास गरी सेतो टीका र रातो टीकाको अर्थ के हो, टीकाको विषयमा पनि विभाजन किन आयो, खास गरी यसको धार्मिक सांस्कृतिक पक्ष चाहिँ के छ खास सेतो र रातोमा?
पहिले त टिका त सबैको सेतो थियो,
ए पहिला चाहिँ सेतो थियो।
सेतो, किनभने त्यो मितव्ययितामा बाँच्ने बाहुन दसैँको टिकाको चाहिँ 4 पैसाको अबिर लिन 2 दिनको बाटो हिँडेर मधेसमा जान्छ र बजारमा जान्छ। अहिले त छ्याप छ्याप्ती बजार पो भयो त। रातो टिका त नेवारले लाउँथे, किनभने अबिर बेच्ने नेवार बजारमा।
मितव्ययितामा बाँच्ने बाहुन चार पैसाको अबिर लिन दुई दिनको बाटो हिँडेर बटौली जान्छ। दही चामलको सेतै टिका थियो। अहिले खस संस्कृतिको केन्द्र दुल्लु दैलेख, दुल्लुमा जाऊँ। अहिले पछि पछि रातो टिका आयो, बेसारमा मलेको टिका लाउँछ त्यहाँ, बेसारमा मलेको टिका। बेसार त घरैमा पाइन्छ। तर अब अहिले आफूलाई मङ्गोल भन्ने, यहाँको चाहिँ मूलवासी भन्नेहरूले के भयो भन्दाखेरि हामी त मङ्गोल हौँ, हामी बुद्धिस्ट हौँ, हाम्रो सेतो टिका हो, सकभर टिकै लाउनु हुँदैन, टिका लगाए हाम्रो सेतो, रातो टिका भनेको रगतको, यो हिन्दूको हो भन्छ। त्यो अपव्याख्या हो। बरु सेतो टिका बाहुनको, बाहुन त शस्त्रजीवी होइन। यहाँको लडाका जाति त गुरुङ, मगर, राई, लिम्बू। गुरुङ, मगर, राई, लिम्बूमा चाहिँ के चलन छ भन्दाखेरि चाहे कुलदेवताको पूजा गर, चाहे पितृ पूजा गर, आयर भरे नाग नागिनी, नागको पूजा पनि जो पाल्पा स्याङ्जातिर पर्वततिरका गुरुङ र मगरले कुखुरा काटेर चाहिँ नागको पूजा गरे हुन्छ। अनि भोग दियो थानमा, थालमा चाहिँ हुन्छ अक्षता। थानमा भोग दिएको रगत चाहिँ अक्षतामा चुहाउँछ र रगतको मुछेको टिकाको अक्षता। जब साक्षात् प्रत्यक्ष रगतमा मुछेको टिका लगाउने जातले रातो टिका हाम्रो होइन भन्न पाइन्छ। रगतमा मुछेको टिका लगाउने जात गुरुङ, मगर, राई, लिम्बूको। यहाँ त आफै व्याख्या गरिदियो, उल्टो बनाइदियो।
फेरि यहाँ त उल्टो भयो त। यहाँ जस्तै छेत्री बाहुनहरूले रातो टिका हाम्रो भन्छन्, यतापट्टि राई लिम्बूहरूले आदिवासीहरूले चाहिँ सेतो टिका हाम्रो भन्छन्।
हो, त्यही भएर हाम्रो र तिम्रो भनेर पो बिग्रियो त यहाँ। उहिले चाहिँ नै हिन्दूहरूको महान चाड भन्थे, अहिले पनि हिन्दूहरूको महान चाड हो भन्ने छ, त्यो होइन। रातो टिका हाम्रो, सेतो टिका तिमीहरूको भन्न हुँदैन बाहुन छेत्रीले, सम्पूर्ण नेपालीहरूको भन्दाखेरि अब कुनैले सेतो लगायो, कुनैले रातो लगायो, तर रगतमा मुछेको टिका लगाउने जात कुन हो त?
सम्पूर्ण नेपालीहरूको महान चाड।
गुरुङ, मगर, राई, लिम्बू। यी लडाका जाति, यो खुँडा हान्ने जाति, खसहरू रातो टिका उनीहरूको। खसहरूको कुलदेवता पूजा गर्दै कसो गर्छ? भोग दिएको चाहिँ नि चाहे भेडा भोग दियोस्, चाहे चाहिँ बोका भोग दियोस्, स्वाट्ट छेनालेपछि धामीले रगत चुस्छ, त्यही होइन।
हजुर हजुर।
खसको पनि चलन त्यही हो, गुरुङको पनि चलन त्यही हो, मगरको राई लिम्बूको पनि चलन त्यही हो। लडाका जातिको चलन हो यो रातो टिका। यो विभेद गराएको अहिले पश्चिमेलीहरूले यस्तो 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 भनेर विभेद गराएको, वास्तवमा त्यो होइन। र अहिलेको ऐतिहासिक परम्परा जे भए पनि अहिले दशैं र सद्भावको पर्वको रूपमा विकास भएको छ।
हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। फेरि पनि बडा दशैंको हजुर लगायत सपरिवारमा हार्दिक मङ्गलमय शुभकामना।
हस्, मेरो पनि सबैलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। हस्।